Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
सबैको विश्वास केवल विश्वकर्मा cement.
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। पानीको प्यास लाग्छ, धारामा पानी आउँदैन, घाम अस्ताउँछ, अन्धकार छाउँछ, घरमा बत्ती बाल्ने बेलामा बिजुली छैन, भोक लाग्छ, चुलोमा खाना पकाउने ग्यास छैन। अचेल नेपालको हालखबर सोध्ने हो भने यस्तै हो भन्दा फरक पर्दैन। विदेशतिरबाट फोन आउँदा यस्तै भनिन्छ। हाहाकार कोलाहाल मचिरहेकै बेला अलि अलि आउने स्रोतमा पनि राज्यले नेपालीलाई काखा र पाखा गर्ने गर्छ। अभावै अभावका बेला कतै धेरै भाग छुट्याउँछ सरकार, कतै धूपबत्ती मात्र देखाउँछ। राजधानी काठमाडौँमा ग्यासको हाहाकार मचिएको छ या मचाइएको छ। हामी निरन्तर फलोअपमा छौँ, निरन्तर रिपोर्ट देखाइरहेका छौँ। तर राजधानीको चर्चा गरिरहँदा मोफसलका जनता कतिको समस्यामा परेका छन् बारे हामी बेखबर बन्न सक्दैनौँ। राज्यकै नीतिलाई फलो गर्दै नेपाल आयल निगमले मध्य र सुदूरपश्चिमलाई पेट्रोलियम पदार्थमा सौतेलो व्यवहार गरेको छ र आजको हाम्रो बिग न्युज पनि यही विषयमा केन्द्रित छ। हामी मध्य र सुदूरपश्चिममा देखिएको ग्यास सङ्कटमा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा।
राजधानीदेखि सुदूरसम्म ग्यासकै छ हाहाकार। जनतालाई भोक्कै राख्दै निदाउने यो कस्तो सरकार? कहिलेसम्म रित्तो सिलिन्डर लग्दै डिपोसम्म धाउने? मध्य र सुदूरका जनताले कहिले हो ग्यास पाउने?
मुलुकभरि खाना पकाउने ग्यासको हाहाकार मचिरहेका बेला राज्यको ग्यास सम्बन्धी पक्षपातपूर्ण व्यवहार पनि उदाङ्गो भएको छ। बाल्ने बत्ती, पिउने पानी र खाना पकाउने इन्धनको व्यवस्था समेत गर्न नसक्ने सरकारले मध्य र सुदूरपश्चिमलाई भेदभाव गरिरहेको छ। सबैतिर गरिने भेदभाव दैनिक आवश्यकताको अङ्ग ग्यास वितरणमा समेत देखिएको छ। यस क्षेत्रका जनता भन्न थालेका छन्, यस्तो भेदभाव त सौताको छोराछोरीलाई पनि हुँदैन।
नेपाल आयल निगम र एलपी ग्यास उद्योग संघका अनुसार नेपालको बजारमा हाल 58 लाख सिलिन्डर रहेको छ। अझ ग्यास अभावको यो बेलामा त नयाँ ग्यास सिलिन्डर बजारमा ल्याएर पुराना ग्राहकलाई सताउन थालेको धेरै दिन पनि भएको छैन। सन् 2011 को जनगणना अनुसार 2 करोड 64 लाख जनतामा 58 लाख बढी सिलिन्डर वितरण गरिएको तथ्याङ्क रहे पनि बजारमा हरेक महिना सिलिन्डरको हाहाकार हुन छाडेको छैन। अझै कावरा ग्रुपको युरोटक मेटल र कालु गुरुङको गृहलक्ष्मी मेटलबाट प्रतिदिन उत्पादित 4800 सिलिन्डर पनि बजारमा हरेक दिन थप भइरहेका छन्। नेपालका सबै ग्यास कम्पनीले स्वदेशी सिलिन्डर प्रयोग गरे पनि नेपाल ग्यासले भने भारतबाट सिलिन्डर आयात गर्दै आएको छ। 58 लाख सिलिन्डर मध्ये 20% विक्रेता र उद्योगीहरूसँग रहे पनि 80% सिलिन्डर उपभोक्ताहरूसँगै रहेको उद्योगीहरूले भन्दै आएका छन्। सिलिन्डरलाई रकमान्तर गर्दा झण्डै 12 अर्बभन्दा बढीको ग्यास सिलिन्डर बजारमा रहेको उद्योगीहरूको दावी छ। नेपालमा मासिक 15 लाख थान सिलिन्डरको माग रहे पनि न्यून कोटाका कारण सधैँजसो बजारमा ग्यास अभाव हुने गरेको छ।
सिलिन्डरको वितरणबाट प्रत्येक 4 जना नेपालीसँग एक थान सिलिन्डर हुनुपर्नेमा किन अभाव हुन्छ नेपालमा ग्यास, त्यो भने रहस्य नै भन्नुपर्दछ।
अन्य क्षेत्रको तुलनामा हेर्दाखेरि चाहिँ मध्य पश्चिमाञ्चल क्षेत्रलाई अन्याय नै भएको जस्तो छ। अब यसमा तपाईँको वास्तवमा हुनुपर्ने के हो भनेदेखि यहाँको अनुपातमा नै ग्यास उपलब्ध हुनुपर्छ। त्यसकारण यो क्षेत्रमा वास्तवमा साँच्ची भन्ने हो भनेदेखि सरकारले न्याय गर्नुपर्छ र चाहिँ ग्यासको उपलब्धता बढाउनुपर्छ।
बजारमा ग्यासको चरम अभाव हुनुमा मुख्य जिम्मेवार सरकारी नीति र लाचारीपन हो अनि ग्यास व्यवसायको काटे लिङ्क नै हो। आयल निगमको ग्यास वितरण पद्धति हेर्ने हो भने सरकारको दृष्टिमा मध्यमाञ्चल क्षेत्रमा बाहेक अन्य क्षेत्रमा नेपाली बस्छन् र भन्ने गम्भीर प्रश्न गर्न सकिन्छ। नेपालको कुल क्षेत्रफल मध्ये 18.62% मात्र ओगट्ने तथा जनसङ्ख्याको हिसाबले 36.5% ओगट्ने मध्यमाञ्चलका जनताले सबैभन्दा धेरै प्रति 11 जना व्यक्तिले एक थान सिलिन्डर पाउने गरेका छन्। तर सबैभन्दा बढी 42.7% क्षेत्रफल ओगट्ने 23.1% जनता बस्ने मध्य र सुदूरपश्चिमका जनताले भने 183 जनामा एक थान सिलिन्डर मात्र पाउने गरी आयल निगमले कोटा निर्धारण गरेको छ।
के छ भन्दाखेरि अब यस क्षेत्रलाई मात्रै कोटा बढाउनु पर्छ भनेर चाहिँ नि त्यसमा अब एसोसिएसनको अलिकति विरोधाभास छ। उनीहरूको के छ भन्दाखेरि कोटा बढाउने भने सबैले बढाउनु पर्छ भनेर नै उनीहरूको एउटा ऊ आइरहेको हुनाले नै यतातिर चाहिँ नि त्यो कोटा बढाउन नसकेको जस्तो हामीले अनुभूति गरेका छौँ।
मध्यमाञ्चलले प्रति महिना 13,042 मेट्रिक टन ग्यास प्राप्त गर्दछ भने मध्य र सुदूरपश्चिमले प्रति महिना 1,312 मेट्रिक टन मात्र ग्यास पाउने गरेको छ। सरकारी वितरण कोटा अनुसार सुदूर र मध्यलाई अत्यन्त न्यून कोटा निर्धारण गरेर निगमले सौतेलो व्यवहार गरेको छ। आम जनता ग्यास नपाएर हाहाकारमा पारिएका छन्। राजधानीमा ग्यासको अभाव सिर्जना गराएको आयल निगम र ग्यास उद्योगीहरूलाई मध्य र सुदूरपश्चिममा निरन्तर भइरहेको ग्यास अभावबारे कुनै चिन्ता छैन। सरकारको एकलौटी अधिपत्य रहेको नेपाल आयल निगमले मासिक 22,197 मेट्रिक टन एलपी ग्यास आयात गर्ने गरेको छ। तर यो मध्येबाट मध्य र सुदूरपश्चिमलाई कोटा छुट्याउँदा सौतेलो व्यवहार देखाउँछ। ग्यास उद्योगी निगमको यही कमजोरीको फाइदा उठाउँछन् अनि बजारमा सुरु गरिन्छ नियमित अभावमाथि कृत्रिम अभाव र कालोबजारी। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, नेपालगञ्ज।
आखिरमा दुःख पाउने त आम सर्वसाधारण जनताले नै हो। निगम र उद्योगीको पहुँचमा भएकाले त जसरी पनि ग्यास पाउँछन् नै। उनीहरूको चुल्यो कहिल्यै निप्दैन, निप्छ त ती सर्वसाधारण उपभोक्ताको। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। यो देशमा हरेक माग पूरा गर्न आन्दोलन नै गर्नुपर्ने बाध्यता अनिवार्य आवश्यकता जस्तै भइसकेको छ। आन्दोलन बिना कुनै पनि माग सम्बोधन हुने संस्कार नै छैन। त्यही भएर होला यति बेला ग्यास माग्दै सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म राज्यसँगै ग्यास माग्नेको लर्को देखिन्छ। जनता राज्यसँग यति धेरै निराश भइसके कि उनीहरू भन्छन्, संविधान त दिएनौ दिएनौ, कमसेकम खाना पकाउने ग्यास त देऊ, भोकभोकै नमारिदेऊ हामीलाई। तर कमिसन तन्त्रमा पल्किएको राज्यलाई जनताको के मतलब?
ग्यासको चरम अभाव पुरै नेपालले खेपिरहेको छ। यति बेला राज्यले नागरिकहरूलाई दिएको छ त केवल अभाव, कालोबजारी र महँगी मात्रै। ग्यास अभावको पीडाले जनताको चुल्होमा आगो बलिरहेको छैन भने विद्यार्थीहरू भोकभोकै बस्न बाध्य छन्। राजधानी काठमाडौँदेखि मध्यपश्चिम र सुदूरपश्चिमको विकट दार्चुलासम्म ग्यासको हाहाकार छ। बजारमा ग्यास आउनु भनेको चमत्कार जस्तै भएको छ।
सुदूरपश्चिममा पौषको पहिलो साताबाट भएको ग्यास सङ्कट र अभाव माघ सकिन लाग्दा पनि उस्तै छ। कहिले सहज भए जस्तो देखिए पनि फेरि अभावकै नियति भोग्नु परेको छ नागरिकले। मध्यपश्चिममा ग्यास सङ्कट उस्तै छ। ग्यास नपाएको पीडा त छँदै थियो मध्य र सुदूरपश्चिमवासीसँग, तर सहज रूपमा ग्यास पाउन नसकेपछि समस्या झेलिरहेका स्थानीय उपभोक्ताहरू दाउरा समेत पाउन छाडेपछि थप शास्ति खेप्न बाध्य भएका हुन्।
ग्यासको स्थिति नाजुक जस्तो देखिन्छ। जस्तै हामीले नियमित लिने मान्छेलाई चाहिँ नि पाँचवटा भनेको ठाउँमा दुईवटा, दुईवटा भनेको ठाउँमा एउटा पनि हुँदैन। कहिले त पाउन चाहिँ पाइन्छ, तर एकदम गाह्रो स्थिति छ। अनि जस्तै हामीले साट्न जाँदाखेरि पाँचवटा लिनु गयो भने उहाँहरूले तिनवटा दुईवटा मात्रै दिएर पठाउनु होला, तर नयाँ लिन पर्ने भयो भने चाहिँ उहाँहरूले तुरुन्तै दिएर पठाउनुहुन्छ।
त्यसो त ग्यासको कृत्रिम अभाव सिर्जना गराएको भन्दै राष्ट्रिय उपभोक्ता मञ्च कैलालीले मध्यपश्चिमको मनोकामना र भेरी ग्यास विरुद्ध जिल्ला प्रशासन कार्यालयमा मुद्दा समेत हालेका थिए। तर त्यो मुद्दाको सुनवाई कसले गरोस्? ग्यास नपाउँदा आफूलाई खाना पकाउने समस्या भएको उपभोक्ताको गुनासो छ।
ग्यास भनेको बेलामा पाउँदैन। अब ग्यास सिद्धिएपछि भन्न जाँदा ग्यास छैन भन्छ। अब नयाँ सिलिन्डर लिनु भने दिन्छ, नयाँ पुरानो सिलिन्डर अहिले छैन, आएको छैन भनेर फर्काइरहन्छ। एकदम गाह्रो भइरहेको छ। नयाँ सिलिन्डर पनि तिनवटा लिइसकेँ, अब कतिवटा लिने, नयाँ नयाँ मात्रै लिएर पनि भएन। एकदमै गाह्रो भइरहेको छ ग्यास सिलिन्डर नभएर।
किनकि यो देशमा त मन्त्रीदेखि उद्योगीसम्म सबै कमिसनमै लिप्त छन्। सुदूर र मध्यमा ग्यासको अभाव ग्रामीण क्षेत्रभन्दा सहरमा बढी छ। चाहे राजधानी काठमाडौँ होस् चाहे सुदूरपश्चिम, जता पनि ग्यास अभावको कारण भारतको बरौनी डिपोलाई दिइन्छ र उम्कने काम गरिन्छ। मध्यपश्चिमदेखि लिएर सुदूरपश्चिमका 9 जिल्लामा विगत केही महिनाबाट पटक पटक ग्यासको अभाव देखिँदै आएको छ। तर जनताले अभाव छ अभाव छ भन्ने कुरा कहिलेसम्म सुनिरहने? राज्यले किन वैकल्पिक उपाय खोज्दैन? सुदूरपश्चिममा त ग्यासको अभाव मात्रै होइन, केही महिना अघि धनगढीमा ग्यासमा ठगी भइरहेको पाइएको थियो। जिल्ला प्रशासन कार्यालयको अनुगमन टोलीले भेरी ग्यासको धनगढी स्थित न्यू सेती ग्यास सप्लाईसँग बिक्री गरिरहेका मध्ये 10 सिलिन्डरको तौल जाँच गर्दा 5वटा सिलिन्डरमा 130 देखि 230 ग्रामसम्म कम तौल रहेको पाइएको थियो। सामान्यतया खाना पकाउने ग्यासको सिलिन्डरमा 14 किलो 200 ग्राम तौल हुन्छ। सिलिन्डरबाट 1-2 किलो ग्यास निकालेर साना सिलिन्डर भर्ने गरिएको पाइएको थियो। एकातिर ग्यासकै अभाव गराउने र अर्कातिर ठगी गर्ने व्यापारीको सरतीकला पनि गजबकै छ। मुलुकमा पेट्रोलियम पदार्थदेखि राजनैतिक इमान्दारिताको अभाव जहिले पनि छ, तर समाधान कहिले हुने? क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, नेपालगञ्ज।
ग्यासको अभाव छ, अभाव सिर्जना गराएको छ राज्यले। ग्यास उद्योगी भन्छन् कोटा कम छ, आयल निगमले कोटा बढाओस्। निगम भन्छ व्यवसायीले पिडियो उठाउन सक्दैन, कसरी कोटा बढाउने? निगम पछिल्लो दिनमा 29,000 मेट्रिक टन ग्यासको आवश्यकता रहेको बोध गरेको छ। तर कोटा बढाउने हो भने राजधानी र आसपासलाई मात्र केन्द्रित गरेर होइन, पुरै देशलाई आधार मानेर कोटा बढाउनुपर्छ र ग्यासको समानुपातिक वितरण गरिनुपर्छ। ग्यासको यति धेरै अभाव भइरहँदा मध्यपश्चिममा भने अवैध सिलिन्डरहरूको बिगबिगी छ। अति संवेदनशील प्रज्वलनशील पदार्थको खेलबाड गरिँदैछ बाँकेमा। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। राज्यले ग्यासको वितरण, उत्पादन र नियन्त्रण सम्बन्धी नीति बनाउन नसक्दा अहिले पनि उपभोक्ताहरूले घर घरमा बम राखेर खाना पकाउन बाध्य छन्। स्थानीय प्रशासनको फितलो अनुगमनका कारण बजारमा अहिले पनि साना र गुणस्तरहीन ग्यास सिलिन्डर खुल्ला बिक्री भइरहेको छ। मापदण्ड विपरीत ग्यासका सामग्रीहरू पनि बजारमा सजिलै उपलब्ध हुने गरेका छन्।
2067 जेठ 10 गते काठमाडौँ स्वयम्भूको विजेश्वरीमा डेरा गरी बस्दै आएका रमेश नेपालीको सारा परिवारले अकालमै ज्यान गुमाउनु पर्यो। खाना पकाउन ग्यास बाल्दै गर्दा रमेशकी श्रीमती सीता, 4 वर्षीय छोरा रमित र एक वर्षकी सानी बालिका रमिला नेपालीको अनाहकमै ज्यान गयो। ग्यास सिलिन्डर विस्फोटमा अन्य 4 जना पनि घाइते भए। त्यसैगरी 2067 साउन 29 गते शनिबार ग्यास सिलिन्डर विस्फोट हुँदा एकीकृत माओवादी सभासद रामकुमारी यादवको मृत्यु भयो। झण्डै 10 वर्ष पहिले नेपालगञ्जको धम्बोजी चोकमा महिलाले सञ्चालन गरेको साइनो होटलमा भएको सिलिन्डर विस्फोटले सिंगो होटल ध्वस्त भएको थियो। ग्यास सिलिन्डरको कमजोरीका कारण विस्फोट भएको भन्दै सिलिन्डरको बीमा गर्ने बीमा कम्पनीले 50,000 बराबरको बीमा समेत भरेको थियो। विगत एक वर्षमा मुलुकभर ग्यास दुर्घटनामा 12 बढी नेपालीको मृत्यु भइसकेको छ। नेपालमा भएका ग्यास उद्योगमध्ये अधिकांशले प्रयोग गर्ने सिलिन्डर ज्यादै पुराना छन्। ती सिलिन्डरको हाइड्रोलिक परीक्षण समेत गरिँदैन। ग्यास चुहिने धेरै कारणमध्ये सिलिन्डरको कम गुणस्तर हुनु हो। अर्को मुख्य कारण भने ग्यास उपभोक्ताको चरम लापरवाही पनि हो। ग्यास सिलिन्डर र चुलोसँग जोडिएका समस्याबारे अज्ञानताले उपभोक्तामा लापरवाही बढाएको छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार 7 वर्षमा एकपटक सिलिन्डरको हाइड्रोलिक परीक्षण गर्नुपर्छ। तर नेपालमा सिलिन्डरको हाइड्रोलिक परीक्षणमा सरकारी निकायको भूमिका कहीँ देखिएको छैन। नाफा मात्रै हेर्ने तर गुणस्तर नहेर्ने कम्पनीहरूको व्यवस्था त डरलाग्दो रूपमै देखिएको छ। तर ग्यास कम्पनीहरू सिलिन्डरका कारण मात्र विस्फोट नहुने तर्क गर्छन्।
अब त्यहाँ विस्फोट हुनुमा धेरै कारणहरू हुन्छ। कतिपय बेला चाहिँ नि अब त्यो रेगुलेटरको पनि हामीले कतिपय त्यो आइएसआई रेगुलेटर चाहिँ नि नेपालमा यो ब्यानै गर्नुपर्ने जस्तो हामीले अनुभव गरिरहेका छौँ। किन भन्दाखेरि आइएसआई भनेरको मार्का त हुन्छ, तर त्यो वास्तविक रूपमा आइएसआई स्ट्यान्डर्डलाई मिट आउट गर्ने हो कि होइन, त्यो अधिकृत मान्छेले अधिकृत फ्याक्ट्रीले त्यो बनाएको हो कि होइन भन्ने कुराहरू त्यहाँ चाहिँ नि प्रश्न चिन्ह चाहिँ नि लाग्छ त्यसमा।
सभासदको मृत्यु भएपछि राज्यले सीमित भए पनि केही नीति बनाएर लागू गराउने प्रयास समेत गरिएको थियो। तर घटना पुरानो भएसँगै राज्यको अनुगमन पनि फितलो भएपछि यति बेला प्रत्येक पसलहरूमा मापदण्ड विपरीत रेगुलेटर, ग्यास चुलो र पाइपहरू सजिलै उपलब्ध हुने गरेका छन्। हुन त बजार अनुगमन गर्ने मुख्य निकाय भनेकै वाणिज्य तथा आपूर्ति मन्त्रालय हो। वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको अनुगमनकारी निकाय हो नेपाल नापतोल तथा गुणस्तर विभाग। विभागले ग्यास सिलिन्डरबारे बजारमा अनुगमन गर्न थाले पनि कारवाहीको प्रभावकारी कदम भने चाल्न सकेको छैन। ग्यास बिक्री सम्बन्धमा 2063 साल पौष 28 गते सर्वोच्च अदालतका न्यायाधीश द्वय केदार प्रसाद गिरी र शारदा श्रेष्ठको संयुक्त इजलासले गरेको एउटा फैसलाले कुनै दुर्घटना भएमा ग्यास उद्योगलाई नै जिम्मेवार ठहराएको थियो। फैसलामा नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037 ले दिएको अधिकार प्रयोग गरी नेपाल गुणस्तर परिषदले तर्जुमा गरी लागू भएको एलपी ग्यास सिलिन्डर आचार संहिता नेपाल गुणस्तर 376/2053 को नियमहरूको नियम 3/12 मा सिलिन्डरलाई उद्योगकै सम्पत्ति मानी ग्यासको सिलिन्डर दुर्घटना भई क्षति भएमा उद्योगलाई नै जिम्मेवार बनाउने लेखिएको छ। सर्वोच्चले सोही फैसलामा सिलिन्डर वस्तु भए पनि कारोबारमा त्यसको हक र स्वामित्व हस्तान्तरण नहुने फैसला गरेको छ। ग्यासको सिलिन्डरबाट दुर्घटना भयो भने त्यसका कम्पनी र बिक्री गर्ने विक्रेतालाई समेत उपभोक्ता हित संरक्षण ऐन अनुसार कर्तव्य ज्यान मुद्दा लाग्ने र क्षतिपूर्तिको दावी सहित कारवाही हुन सक्ने व्यवस्था भए पनि उपभोक्तालाई यसबारे कहीँ कसैले जानकारी दिएको पाइँदैन। नेपाल आयल निगमले केही वर्ष पहिला बढी फुटरिङ गरेको भन्दै एभरेस्ट ग्यास उद्योगलाई कारवाहीको चेतावनी दिएको थियो भने सुगम ग्यास उद्योग माथि त सरकारले कारवाही गरेको थियो। कारवाहीमा परेका घिमिरेलाई ग्यास उद्योगीहरूले पुरस्कृत गर्दै यतिबेला उद्योग संघको अध्यक्ष बनाएका छन्। राज्यले बनाएको नीतिमा अनुगमन कार्यमा वाणिज्य विभागको नेतृत्वमा नेपाल गुणस्तर तथा नापतोल विभाग, उपभोक्ता हकहितसँग सम्बन्धित संघ संस्था, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र नेपाल आयल निगमका प्रतिनिधि रहने व्यवस्था छ। अनुगमनका क्रममा अनियमितता भएको पाइएमा उद्योगलाई ग्यास उपलब्ध नगराउने, रेगुलेटर र पाइपमा सम्बन्धित उत्पादक मुलुकको गुणस्तर चिन्ह उल्लेख नभए त्यस्ता रेगुलेटर र पाइप जफत गर्ने तथा ग्यासको उपयोगबारे जनचेतना अभियान तीव्र पार्ने समितिको काम कर्तव्य र अधिकारभित्र पर्छन्। ग्यास उद्योगका क्रममा सबैभन्दा बढी त उपभोक्ता नै जागरुक हुन जरुरी छ। कुनै पनि ग्यास सिलिन्डरबारे आफूलाई शङ्का लागेमा उपभोक्ताले सम्बन्धित सरकारी निकायमा खबर गर्नु पनि उत्तिकै जरुरी छ। दुर्घटनाको पहिलो कारण सिलिन्डर हुन सक्दैन, त्यसमा प्रयोग गरिने रेगुलेटर र पाइप नै दुर्घटनाको मुख्य कारक हो।
आजभोलि बजारमा नक्कली रेगुलेटर र कमसल पाइप बिक्री वितरण हुने गरेको छ। यसले गर्दा रेगुलेटरबाट ग्यास लिक भई धेरैजसो आगलागी हुने गरेको छ। ग्यास सिलिन्डरबाट चुलोसम्म जोड्न कम्तीमा 2 मिटर जति त पाइप नै चाहिन्छ।
अहिले चाहिँ एनएस भएको जति पनि रेगुलेटरहरू पाइराखेको छ, बरु त्यतातिर हामीले चाहिँ ध्यान दिएर र यो सस्तो भन्दा पनि गुणस्तरीय रेगुलेटरहरू चाहिँ नि ग्राहकहरूले युज गरिदिँदा चाहिँ अलि राम्रो होला जस्तो मलाई लाग्छ। त्यस्तै चाहिँ नि पाइपको पनि छ, पाइपमा पनि सुरक्षा पाइपमा त्यो वायर ब्रेडेड भनेर त्यो चाहिँ नि त्यो पाइपमाथि त्यो वायर चाहिँ नि ब्रेडेड हुन्छ, त्यसलाई चाहिँ नि मुसाहरू समेतले चाहिँ नि त्यो चाहिँ नि काट्न सक्दैन। त्यस्तोहरू चाहिँ नि गुणस्तरीय त्यसमा सबै कुराहरू युज गर्दा चाहिँ नि अलिकति राम्रो होला जस्तो मलाई।
उपभोक्ताको संख्या जति बढ्दैछ त्यस अनुसार सरकारले सचेतनाका कार्यक्रम सञ्चालन गर्न सकेको छैन। कम्पनीहरूले त यसलाई आफ्नो दायित्वभित्र पारेकै छैनन्। सरकार र कम्पनीबाट सचेतनाका कार्यक्रम सञ्चालन गरिएको भए सायद दुर्घटनाबाट बच्न उपभोक्तालाई सजिलो हुन सक्छ। एबीसी रिपोर्टर शरण कर्मचार्य र कृष्ण ओली, नेपालगञ्ज।
धेरैजसो घरको भान्सासँग साइनो जोडिन थालेको ग्यास चुलो प्रयोग गर्नु आधुनिक सुविधाको उपभोग गर्नु मात्रै होइन, ठुलो जोखिम मोल्नु पनि हो। त्यसैले ग्यास चुलोको प्रयोग गर्दा जोखिमप्रति हरदम सचेत र सतर्क नहुने हो भने, सावधानीका उपाय नअपनाउने हो भने ग्यासको चुलो र सिलिन्डर विस्फोटक पदार्थ बन्न पनि सक्छन्। तर त्यो भन्दा पनि पहिला आम सर्वसाधारण जनताको घरमा राज्यले चुलो जलाउने व्यवस्था भने गर्नै पर्छ। अझ मध्य र सुदूरपश्चिममा ग्यास वितरणमा गरिएको विभेद अन्त गर्न त हामी आयल निगम र सरकारसँग माग गर्छौं। अपरेसन आज सकिन्छ, भोलिहरूको बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
सबैको विश्वास केवल Vishwakarma cement.
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।